नमस्कार, यहाँहरूलाई डिभाइस नेपाल च्यानलमा स्वागत छ। आज म यहाँहरूलाई स्वादिष्ट मिक्स बफ म:म बनाउने भिडियो लिएर उपस्थित भएको छु। स्वादिष्ट मिक्स बफ म:म बनाउन सर्वप्रथम यहाँहरूलाई चाहिने सामग्रीहरू बताउन गइरहेको छु। मैदाको पिठो, प्याज, बन्दाकोपी, हरियो प्याज, मासु र म:म मसला, यी सबै चिजहरूलाई मिक्स गरेर किमा बनाई स्वादिष्ट म:म तयार गर्न सकिन्छ। मोमोको भित्र हाल्ने किमालाई मिक्स गरिँदैछ। यसमा बन्दाकोपी, प्याज, मासु, म:म मसला, हरियो धनियाँ इत्यादि चिजहरूलाई एकै ठाउँमा मिक्स गर्ने कार्य भइराखेको छ। आवश्यकता अनुसार सबै चिजलाई मिलाउँदैछन्। यो मोमोभित्र हाल्ने किमा भनिन्छ यसलाई। मैदाको पिठोलाई बेल्ने कार्य भइरहेको छ। यो सासानो बेलेर रोटी बनाइन्छ।
मान्छे त कत्रो रहेछ। बल बच्चाहरूले त बलाउँछ।
तपाईँले गरिबस्दा त त्यसले त दुईचोटि गर्छ होला।
पातलो बेलेर यसलाई काटेर
म
ढिलो गर्छ
यसरी काटेर आवश्यकता
भनेको बुढी मान्छेहरू
तपाईँले गरिबस्दा त त्यसले त दुईचोटि गर्छ होला।
अनुसारको टुक्रा बनाउँदैछन्।
म भनेको बुढी मान्छेहरू भने।
ढिलो गर्छ कि।
मैदा बेलेर रोटी जस्तो काटेर निकालिसकेका छौँ। अब यो रोटीभित्र किमा हालेर पोको पार्ने कार्य भइरहेको छ।
मिठो।
यसलाई म:म बनाउने कार्य भइरहेको छ।
छिटो नबनाउनु त मम्मी।
बनाएर यहाँ सिटमा
धुलो धुलो।
बनाउँदै सिटमा राख्ने कार्य भइरहेछ।
मेरो त यी।
हात राम्रो होइन, मोमो चाहिँ राम्रो देख्नु पऱ्यो क्या।
मोमोलाई पोको पारेर सिटमा राखिसकेका छ।
सानो सानो भइहाल्छ है।
अब सिटमा राखेर अब यसलाई
मेरो
अब सेटमा राखेर स्टिम गर्नलाई तयार गरिँदैछ।
हो त्यसै।
सेटमा राखेर तयार गरिँदैछ स्टिम गर्नलाई।
अर्को
स्टिम गर्न गइरहेको छ। स्टिम गर्ने कार्य भइरहेको छ। अब स्टिम गर्दैछ। यो स्टिम हुँदैछ म:म। यो चाहिँ अचारको लागि तिल हो र यो टमाटर अचार बनाउँदै यो अचारको लागि रेडी गर्दैछ। यो चाहिँ अचार बनाउनको लागि हो। थोरै बेसार राख्ने, थोरै नुन राख्ने, थोरै मसला राख्ने
मसला पकाउने।
अनि यसलाई मजाले टमाटर हालेर एकछिन पकाउने अनि त्यसपछि ब्लेन्डरमा लाएर
लु यो नि खाली भयो, यो लाउनु।
चल्दैन होला नि त्यसलाई कि
यसरी प्लेटमा सजाएर खानाको लागि स्वादिष्ट बफ म:म तयार भएको छ। हजुरहरूलाई मेरो भिडियो मन परेमा सेयर, सब्सक्राइब, लाइक र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर र यहाँहरूलाई अवश्य पनि मेरो भिडियो मन पराउनुहुन्छ होला भन्ने आशा राखेको छु। यहाँहरूलाई हेरिदिएकोमा धेरै धेरै धन्यवाद।